बिचरा सचिन परियार
बिचरा हाम्रो सचिन
रकरकी चोर छ हैन,
हिजो आएको रहेछ यहाँनिर, पिसाब पनि फेरेर गएको नि त हो,
अनि त्यसले चाहिँ हाम्रो दोकानमा मात्रै नभएर चाहिँ सबै सकिसकेको छ क्या।
घरकोले चाहिँ मारेर फ्यालिदिनु भनिसक्यो।
Guys, back to my channel. हजुर कम्पनी इम्पोर्टेन्ट रहेछ, जस्तै कि साधन श्रेष्ठ पुण्य गौतम बार्छ थाहा छैन होला। सचिन परियारलाई चिन्नु भएको होइन, उहाँको मृत्यु भएको थियो। यसै कारण थुप्रै कुराहरू गर्नुभएको छ पुण्य गौतमले होइन। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
क्यामेराबाट उदय भएका मान्छेको पतन क्यामेराबाट हुन सक्छ। नेपोलियन बोनापार्टले भन्थे नि, बारुदबाट मेरो उदय भयो, मेरो अन्त्य बारुदबाटै हुन्छ। कोर्सिका टापुमा आफ्नो जीवनको अन्तिम दिन उनले गनेका थिए वाटरलूको पराजयपछि। अब यो म चाहिँ क्यामेराबाट उदाएर क्यामेरामा अन्त्य हुन चाहन्न क्या। भ्यालु बेस कुराहरू गर्नुपर्छ, भ्यालु लेस गर्नु हुँदैन। अब भन्दिनँ त एकछिन हिट हुनको लागि भाइरल हुन जे भनिदिए पनि हुन्छ नि, तर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दरखरो उभिनुपर्छ।
अहिले यो भाइरल भन्ने जुन ट्याग छ दाइ, तपाईँलाई पनि भाइरलको ट्याग लाग्छ, कतिलाई ट्याग लाग्छ। यो भाइरल मान्छे भाइरल भएपछि भनौँ न, जस्तो कि मलाई बिचरा हाम्रो सचिन परियार बाबुको मलाई याद आउँछ होइन, त्यो बाबुलाई यति मिडियाहरूले पछाए जब ऊ अलिकति उदय भइरहेको थिए, यति पछाए त्यो बिचरा उसलाई के किन हुँ बनाइदियो नि त दाइ, होइन त, के किन हुने बनाइदिए, जसको कारण उसको बुवाले पनि अब त्यसबाट अलिकति भाग पायो होला, कसले के भाग पायो त लास्टमा गएर दुर्गति नमजा भयो नि त दाइ। भनेपछि यो भाइरल हुनु मान्छेको लक्ष्य चाहिँ अब हुनु हुँदैन जस्तो लाग्छ नि तपाईँलाई?
यो जति पण्डित्याई छाटे पनि, जति अर्ती उपदेश दिए पनि, यो फ्री अन कस्ट दिएको अर्ती उपदेश सल्लाह सुझाव लिनेवाला छैनन्। भालुला पुराण सुनाए जस्तो हुन्छ। तैपनि भन्ने कुरो त भन्न चुक्नु हुँदैन, छोड्नु पनि हुँदैन। परम सत्य कुरा चाहिँ के हो भने तपाईँ टिक्ने कुरा गर्ने कि बिक्ने कुरा गर्ने भन्दा रहेछन् क्या आजकल। म चाहिँ अलोकप्रिय सत्यको प्रवक्ता बन्ने कि लोकप्रिय झुटको पछाडि पागल प्रेमी चाहिँ भागदौड लगाउने, भागम भाग गर्ने, यो कुरामा तपाईँको कुनै अल्टरनेटिभ छनौट हुनु हुँदैन। तपाईँ सत्यको पक्षमा, अलोकप्रिय सत्यको पक्षमा वकालत गर्दा होला तपाईँले झुट बोल्दा 300 क्यामेरा आउँथ्यो भने सत्य बोल्दाखेरि 5वटा होला, एउटा होला, नहोला।
एउटा क्यामेरा होला,
क्यामेरा भएन भने घरको आइफोन प्रो म्याक्स नभए पनि स्यामसङ छँदैछ होइन, केही छैन। सत्य कुरा एकै ठाउँमा एकैजनाले सुने भने पनि त्यो भाइरल होस् या नहोस् स्थापित हुन्छ एक दिन।
सत्य सत्य
अब अहिले चाहिँ भाइरल चाहिँ भाइरस जस्तै हो, पोतोकै पार्छ। म यहाँ आइरहँदा म एकदम होइन, यस्तो हो नि त कुरा के हुन्छ भने जुन चिजको जरा गाडिएको छैन त्यो चिज धेरै फैलिन सक्दैन क्या।
उचालेर थचार दिँदो रहेछ त भाइरलले।
बिचरा सचिन परियार आफ्नो गाउँमा हावामा कावा खाएको स्वच्छन्द पन्छी चाहिँ बयली खेलिरहेको कुनै एउटा निर्दोष प्राणी भएर आफ्नै लयमा गुनगुनाउँदै थिए, आफै गाउँदै थिए, कतै रमाइरहेका थिए, धुलौटे त्यो सुरम्य वातावरणमा गोधुली साँझमा गाउँदै थिए। दुर्भाग्यवश कुनै युट्युबरले उनको भिडियो खिच्यो र उसलाई पैसा कमाउनु थियो, भ्युज र न्युजको चपेटामा थियो ऊ पनि, उसको पनि मजबुरीका नाम महात्मा गान्धी, उसले पनि हालिदियो, भिडियो भाइरल भयो। भाइरल भइसकेपछि हरेक लोक सङ्गीतवाला भाइरलको चारधाम तीर्थ भनेर त यही इन्द्रेणी रहेछ।
नेक्स्ट पछि सुन्दराई श्रेष्ठ बार छैन, फाइनली उहाँको घरमा होइन चोरी भएको रहेछ होइन। यस कारण होइन एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भेट्यो भने नकुट्नु, भ्याक्कै भेट्यो त्यस्तो खाने मान्छेहरू कि, अनि भ्याक्कै मर्छ अनि हामी ज्यान माराम परिन्छ क्या, पुलिसलाई जिम्मा दिनु।
कल गरिहाल्नु, पक्रेर नकुट्नु, मरिहाल्छ त, फ्यास भनेर चाहिँ मर्छ यस्तो मान्छे, मरिहाल्छ यस्तो मान्छे।
भेटेर नकुट्नु, भेट्नुभयो भने हामीलाई फोन गर्नु भनेको छ कि पुलिसले, होइन बाबा?
कति थियो पैसा?
70। भोलि माडेलाई दिने पैसा क्या फेरि, हेर्नु न। यस्तो हो सो गाइज होइन, हाम्रो चाहिँ अब यस्तो भएको, अनि एउटा चाहिँ पुरै रकरकी चोर छ होइन,
हिजो आएको रहेछ यहाँनिर, पिसाब पनि फेरेर गएको नि त हो,
अनि त्यसले चाहिँ हाम्रो दोकानमा मात्रै नभएर चाहिँ सबै सकिसकेको छ क्या। अनि पुलिसले पनि एकदमै त्यो भयो, त्यो चाहिँ त्योसँग चाहिँ वाक्क दिक्क भएर पुलिस पनि त्यो के भन्ने अब
घरकोले चाहिँ मारेर फ्यालिदिनु भनिसक्यो।
नेक्स्ट पछि गोर्खा राइडर बार छैन, फाइनली मैले केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि उहाँको मुखबाट सुन्न सकिहाल्नुहुन्छ।
मन त थिएन, बाध्यता अब परिस्थिति सबै कुराहरू यस्तै हुँदो रहेछ। विदेश कसलाई मन हुन्छ र आफ्नो घर छोडेर कसलाई जानु मन लाग्छ र आफ्नो देश छोडेर कसलाई जानु मन लाग्छ र, हो क्या नि केटा होइन? ठिक छ, त्यही हो। 40-45 दिन कति चाँडै बित्यो थाहै भएन। कति मान्छेहरूकोमा जानुपर्ने छ, गएकै छैन। इन्टरभ्यूहरू थियो, गर्दै गर्दै ट्याटु हानु भनेर सोचेको थिएँ, त्यो पनि पाएन। सपिङ गर्नु राम्रोसित त्यो पनि पाएन। दौड्या दौडे दौड्या दौडे भयो यार यो 40-45 दिन।
एक दिन राम्रोसँग सुतिएन घरमा, एक दिन राम्रोसँग घरमा बसिएन के र राति राति आउने। हेत्तेरी के भयो के भयो भयो। ठिक छ, धेरै धेरै माया सबैजनालाई। नेपाल छोडेर जाँदाखेरि हुन्छ नि मन त के भन्नु यार, मन छैन, तर यस्तै रहेछ जिन्दगानी, जे हुन्छ राम्रैको लागि हुन्छ होला। जिन्दगानी दर्पण छाया भन्दै यो ब्लग पनि अब एन्ड गर्न चाहन्छु। माया देखाउनु नबिर्सिनु होला गोर्खाली राइडरलाई, विदेश गए पनि हुन्छ नि माया चाहिँ चाहियो, त्यति हो।
यसपछि रुङमान बलक बार छैन होइन, उहाँले के कुराहरू गर्नुभएको छ मैले भन्दा पनि उहाँको मुखबाट सुन्न सक्नुहुन्छ।
तपाईँहरूको साथ पनि फेरि फेरि मैले पाएँ है, हुन्छ नि। म त रेडी थिएँ हुन्छ नि, अब ल म सकेछु, अब मेरो 15,000 भ्युज आउने भयो। 15,000 पनि not a joke होइन, तर भनौँ न अब मान्छेले भन्छ भ्युजले ड्रिभन हुँदिनँ म, तर हुन्छ क्या ड्रिभन एक हिसाबमा, एक तरिकाले। लाइक कस्तो हुन्छ भने तपाईँले कर्ममा ध्यान दिएपछि रिजल्ट पनि आश राखिन्छ क्या, अनि त्यो चाहिँ रिजल्ट मान्छु म चाहिँ। अनि जे होस् भनौँ न ल, अब मलाई सबैले माया मारेछ है, अब के भन्छ कमेन्ट पनि हेरेको पहिला जस्तो सपोर्ट छैन नि त बुढालाई लेखिरहेको थिएँ, ल भइरहेको थियो। तर रिसेन्ट 3 days 4 days 5 days भयो डेली भ्लग गर्नु थाल्यो। तपाईँहरूको माया निरन्तर रूपमै रहेछ। I like it.
भिटेनलाई त सबैले चिनिसिन्छ।
हुन्छ।
अनि भिटेन, if you're watching this, हाम्रो कोलाबोरेसनको के भइरहेको छ let me know.
हो, के प्लानिङ थियो?
हाम्रो गीत गाइसकेको छ, सबै कुरा भइसक्यो, त्यहाँ प्रडक्सनको काम हुन बाँकी छ।
ल।
अब I don't know what's going to happen, but is very nice. उहाँ कति जस राम्रो भइसिन्छ। हामी स्टुडियोमा 2 दिनसँगै बितायौँ अस्ति न, it was like 2 months ago हो। अनि राम्रो भइसिन्छ। I just hope that सबै कुरा उहाँले राम्रोसँग फिगर आउट गर्न सकोस्। I wish the good best for him होइन, किनभने कस्तो माया लाग्छ कि उहाँको, माया लाग्दो नै छ कि उहाँ होइन। अनि उहाँले खतरा गरिरहेछ, नराम्रो इन्फ्लुएन्सेसहरू केही पनि नहोस्, युनिभर्सलाई त्यही प्रे गर्छु उहाँको लागि होइन। अनि please text me on WhatsApp.
Okay, मलाई पनि टेक्स्ट गर्नु है भिटेन भाइ। ओके, म मिस गरिरहेको छु भाइसँग। मैले दुई तिनवटा इन्टरभ्यू गरेको थिएँ पडकास्टको लागि बस्ने भने दाइ हेलो भन्छ, त्यसपछि कहाँ जान्छ जान्छ है भाइ।
He's gone. Poof. Magician.
खतरा छ खतरा, तर
यहाँ अनि यो उहाँले सुट गरेको थियो कि यो फोटो पनि अस्ति मैले देखेको थिएँ होइन इन्स्टाग्राममा। कस्तो राम्रो यो लुगा के, कस्तो राम्रो भने कति क्युट देखेको है, कति राम्रो लुगा।
लुगा है, राइट,
अनि त्यो पछाडिको त्यो के जस्तो छ पछाडिको जो ब्लेजर होइन कि त्यो पछाडिको त्यो, I don't know, मैले यो अगाडि लगाएको जस्तो उहाँको पछाडि तर अर्कै खालको छ होइन।
ब्लेजर जस्तो हो तर। ए यो वाला,
कस्तो राम्रो फेसन स्टेटमेन्ट, झोला होइन क्या, it's समथिङ फेसन स्टेटमेन्ट हो क्या त्यो बेसिकली होइन।
यो झोला होइन? ए झोला होइन? ए वा।
It's so नाइस क्या, कति राम्रो लुगा।
तर यस्तो चाहिँ सिङ्गर कलाकारहरूलाई मात्रै राम्रो देखिन्छ क्या होइन?
ए होइन, कहाँ जसले लायो त्यसले राम्रो देख्छ कि, लुगा भनेको सबैको लागि हो कि।
हो।
आफूले आफूलाई हेरिरहेछ नि त, अनि धेरै जज गरिरहेछ क्या, अरूलाई पनि धेरै जज गर्छ, आफूलाई पनि धेरै जज गर्छ।
या
Who the fuck जजेस क्या, अब त्यहाँ कुरो कुरो लायो भइहाल्यो नि, जे पनि लाउनु मिल्यो क्या जसले पनि।
त्यही है, एक्ज्याक्टली।
म त यति धेरै ग्लिटरहरू लाउँछु होइन, म त I like glitters, अब के गर्ने त भने जस्तो होइन। फेसन या भेरी नाइस।
गजब गजब। ट्याटु पनि हेरौँ न त्यहाँ एउटा के यो के घोप्टो परिरहेको छ एउटा सानो त्यहाँ, के हो त्यो?
अँ त्यो ऱ्याबिट जस्तो छ क्या, लोन ऱ्याबिट, लोन वुल्फ जस्तो होइन, लोन बनी।
ऱ्याबिट गजब, खोइ के हो?
Is so क्युट होइन, भेरी क्युट नि।
के हो के हो, खतरा। ओके।
न्युज भेटिँदै हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर भन्दा चाहिँ यति भन्दै बिदा हुन्छ। बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला।